सबैलाई जय मसीह। मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि मेरो जीवन डरै डरमा बितिरहेको थियो र त्यो डरले मलाई भित्रै भित्रै मलाई सताइरहेको थियो, मलाई नष्ट पारिरहेको थियो। त्यो डरको कारणले गर्दा न त म खुसी हुन सक्थेँ, न त रमाउन सक्थेँ। विगतमा मेरो जीवन डरै डरमा बितिरहेको थियो, किनभने मेरो पढाइ लेखाइ धेरै थिएन, मैले थोरै मात्रै पढेको थिएँ, न त मलाई अङ्ग्रेजी आउँथ्यो। मेरो भविष्य अब हुँदैन होला भन्ने त्यो डरले मलाई सताइरहेको थियो। म अनपढ सरह थिएँ, मेरो भविष्य उज्जवल हुँदैन होला, मेरो भविष्य बन्दैन होला, त्यो प्रकारको डरले मलाई सताइरहेको थियो। मेरो भविष्य बन्दैन होला, मेरो भविष्य बन्दैन होला, मेरो भविष्य बन्दैन होला, किनभने मसँग पढाइ लेखाइ छैन, न त कुनै डिग्री छ। यही डरी डरले मलाई सताइरहेको थियो, यही डरले मलाई एकदम सताइरहेको थियो। न त म अरू जस्तो हिन्डुल गर्थेँ, न हिन्डुल गर्न सक्थेँ, न शरीरमा अरू जस्तो शक्त थिएँ। एउटा अशक्त भएको कारणले गर्दा पनि मलाई डरले सताएको थियो कि म अगाडि बढ्न सक्दिनँ होला। हेर्नुहोस् है, न त मेरो पढाइ लेखाइ छ, यसकारण मेरो भविष्य हुँदैन होला, त्यो डरले मलाई सताएको थियो। त्यसमाथि म चाहिँ अरू जस्तो हिन्डुल गर्न सक्दिनँ, अरू जस्तो म शक्त छैन, तर शरीरमा म एउटा अशक्त भएको कारणले गर्दा म अब अगाडि बढ्न सक्दिनँ होला, मेरो जीवनमा केही गर्न सक्दिनँ होला, त्यो डरले पनि मलाई अझै सताइरहेको थियो। त्यसमाथि न त मेरो आफ्नो कुनै जग्गा जमिन छ, न त कुनै धन सम्पत्ति छ। त्यो डरले पनि मलाई सताइरहेको थियो कि कमसेकम धन सम्पत्ति मात्रै भइदिएको भए, मेरो पढाइ लेखाइ नभए पनि, म शरीरमा अशक्त भए पनि सायद त्यो धन सम्पत्तिद्वारा पनि म केही गर्थेँ होला, तर त्यो धन सम्पत्ति पनि थिएन। त्यो डरले पनि मलाई अझै सताइरहेको थियो कि अब न त मेरो भविष्य छ, न त म जीवनमा केही गर्न सक्छु, न त अगाडि बढ्न सक्छु। जब म आफ्नो पढाइ लेखाइलाई हेर्थेँ कि मेरो पढाइ लेखाइ पनि थोरै, जब मैले आफ्नो शरीरलाई हेर्थेँ, आफूलाई निहाल्थेँ कि म शरीरमा पनि अशक्त, त्यसमाथि मैले आफूले हेर्थेँ कि न त मसँग जग्गा जमिन, न धन सम्पत्ति, त्यो डरले झन् मलाई चाहिँ भित्री भित्री अझै सताउने कामहरू गर्थ्यो। म भित्री भित्री चाहिँ कमजोर हुँदै गई, हुँदै गई। त्यो डरले यति साह्रो मलाई सतायो, त्यो डरले यति साह्रो सतायो कि अब त मेरो विवाह पनि हुँदैन होला, मेरो बालबच्चा पनि हुँदैन होला, मेरो श्रीमती, मेरो फ्यामिली, सुन्दर परिवार हुँदैन होला, म चाहिँ मेरो जीवनै एक्लै एक्लै जान्छ होला भन्ने त्यो डरै डरले मलाई सताइरहेको थियो। त्यसमाथि समाजका मानिसहरूले भनिदिने कि तिमीले जीवनमा केही गर्न नसके पनि तिमीले मागेर खायो भने धेरै कुरा गर्न सक्छौ, तिमीले सायद मागेर खानुपर्छ होला, तिमी सायद भिखारी हुनुपर्छ होला। मान्छेले मलाई भन्न थाले, अझै मलाई डरले सतायो, अझै मलाई डरले सतायो। कतिपयले यो पनि भने कि तिमी बेकारमा जन्मियो, तिमी अब सुसाइड गर, तिमी आत्महत्या गर, काठमाडौँको गेट लाइन चोरमा गएर आत्महत्या गर। त्यो डरले पनि मलाई अझै सतायो कि ओहो, मेरो जीवन त केही नरहेछ, न त मेरो भविष्य रहेछ, न त मेरो पढाइ लेखाइ रहेछ, न त म अरू जस्तो शरीरमा शक्त छु, अशक्त छु, न जग्गा जमिन धन सम्पत्ति छ, अब मेरो जीवनमा डर बाहेक केही छैन। डरी डरले मलाई सताइरहेको थियो। अनि मैले आफ्नो जीवनलाई, मेरो भविष्यलाई अँध्यारो देख्न थालेँ। अनि लाग्यो कि अब मेरो भविष्य छैन, मेरो जीवनमा अन्धकारै अन्धकार छ, किनभने अब त मेरो साथी, मेरो मित्र डर मात्रै भएको छ। अनि त्यो डरले मलाई यति साह्रो तर्साएको थियो, यति साह्रो तर्साएको थियो कि मलाई निन्द्रा पनि लाग्दैन थियो, न त मलाई निन्द्रा लाग्थ्यो, न खाना खानु मन लाग्थ्यो, किनभने दिनरात त्यो डरले मलाई अझै तर्साइरहेको थियो। किनभने यो डर चाहिँ शैतानबाट आएको थियो, संसारको कुराबाट आएको थियो। तर मेरो जीवनमा अद्भुत र अचम्मको घटना घट्यो। तर जब मेरो प्रभु यीशु ख्रीष्टसँग जम्का भेट भयो, जब मैले प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गरेँ, जब मैले प्रभु यीशु ख्रीष्टलाई आफ्नो जीवनमा मैले स्वागत गरेँ र मैले निर्णय गरेँ कि मैले प्रभु यीशुलाई पछ्याउँछु, त्यहाँदेखि मेरो जीवनमा एउटा परमेश्वरको वचन आयो। मत्ती 10:30 र 31, मत्ती 10 अध्यायको हेर्नुहोस् है, मत्ती 10 अध्यायको 30 र 31 वचनले यसरी भन्नुहुन्छ प्रभु यीशुले, तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्, यसकारण तिमीहरू नडर, तिमीहरू धेरै भगेरा भन्दा बढ्ता मूल्यवान छौ। म खुसी भए, रमाए, किनभने प्रभु यीशु ख्रीष्टले मेरो केस पनि गर्नुभएको छ।
जबकि मलाई थाहा छैन, मेरो जन्म दिने बुवा आमालाई थाहा छैन, मेरो मित्रहरूलाई थाहा छैन कि मेरो शिरमा केस कति छ, तर प्रभुलाई थाहा छ कि मेरो दिनमा त्यो केस कति झर्छ र मेरो शिरमा कति केस छ, प्रभुलाई थाहा छ। यसकारण प्रभुले भन्नुहुन्छ, तिमीहरू नडराऊ। प्रभुले यो वचन हामी सबैको लागि दिनुभएको छ, यो मेरो लागि पनि दिनुभयो। जुन जुन कुरादेखि म डराइरहेको थिएँ, मेरो भविष्य, म शरीरमा अशक्त छु, मेरो पढाइ लेखाइ छैन, मेरो धन सम्पत्ति छैन, जुन जुन कुराले गर्दा म डराइरहेको थिएँ कि म अगाडि बढ्न सक्दिनँ, मेरो परिवार हुँदैन, म केही गर्न सक्दिनँ भनेर जुन कुरादेखि म डराइरहेको थिएँ, प्रभु यीशुले मलाई स्पष्ट भन्नुभयो, नडरा छोरा, नडरा, नडरा, अब म तँलाई भविष्य दिनेछु। त शरीरमा अशक्त भए पनि म शक्तिशाली ढङ्गले तँलाई चलाउनेछु, तँलाई परिवार दिनेछु र तँलाई काम लाग्ने बनाउने छु भनेर परमेश्वरको यो वचन जब मेरोमा आयो, मेरो जीवनबाट मैले डरबाट छुटकारा पाएँ। येशू ख्रीष्टलाई पाएँ त मैले संसारका हरेक डरबाट मैले छुटकारा पाएँ। जुन डरले मलाई भित्री भित्री सताइरहेको थियो, भित्री भित्री नष्ट पार्न खोजिरहेको थियो, त्यो डरबाट प्रभु येशू ख्रीष्टले मलाई छुटकारा दिनुभयो। आज मैले प्रभु येशू ख्रीष्टमा बाँचेको छु, प्रभु येशू ख्रीष्टमा उहाँको वचनमा जिउन सकेको छु। म प्रभु येशूलाई धन्यवाद दिन चाहन्छु कि प्रभुले मलाई डरबाट छुटकारा दिनुभयो। आज मेरो जीवनमा कुनै प्रकारको डर छैन, कुनै प्रकारको डर छैन, किनभने प्रभु येशूले मलाई भविष्य दिनुभयो। मेरो पढाइ लेखाइ धेरै छैन, तर प्रभु येशू ख्रीष्टले मलाई आज पास्टरी सेवाकाईमा मलाई चलाउनु भयो। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। र मसँग धन सम्पत्ति नभए पनि परमेश्वरलाई बिहान बेलुका मलाई चाहिने सबै कुराहरू खाँचो परेको बेला जुटाउनु भयो। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। मैले सोचेको थिएँ कि मेरो परिवार हुँदैन, तर आज परमेश्वरले मलाई, प्रभु येशूले मलाई परिवार दिनुभयो। म प्रभुलाई धन्यवाद दिन चाहन्छु कि अब उपरान्त प्रभु येशू ख्रीष्टमा म अब डरमा होइन, तर म अब चाहिँ के हिम्मत साथ विजयमा म जिउने छु। मेरो प्रिय, यो वचन मेरो लागि न तपाईँहरूको लागि पनि हो, किनभने हुनसक्छ विगतमा पनि अहिले पनि तपाईँ डरै डरमा जिउनु भएको होला, डरै डरमा आफ्नो जीवन बिताइराख्नु भएको होला, डरै डरले तपाईँलाई भित्री भित्री सताइरहेको होला। म अनुरोध गर्न चाहन्छु, यदि तपाईँले प्रभु येशूलाई पाउनु भएको छैन भने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, तपाईँले त्यो डरबाट छुटकारा पाउनुहुनेछ। र जतिजनाले प्रभु येशू ख्रीष्टलाई पाएर पनि त्यो डरबाट छुटकारा पाउनु भएको छैन भने अझै प्रभुको नजिक जानुहोस्, अझै प्रभुको नजिक जानुहोस्, अझै प्रभुसँग प्रार्थना गर्नुहोस्, उहाँको वचनलाई अझै अध्ययन गर्नुहोस्। प्रभुको वचनले स्पष्ट भनेको छ कि 365 चोटि, हेर्नुहोस् है, 365 चोटि प्रभुले हरेक दिन भन्नुहुन्छ, नडरा, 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 हरेक दिन। यहोशू 1 को हामी 9 पदलाई हेर्नेछौँ। यहोशू 1:9, तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, हेर्नुहोस् है, परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर पुत्रको आत्मा दिनुभएको छ। पुत्र येशू कोहीदेखि डराउनु न, कोहीदेखि डराउनु न मेरा प्रिय। संसारमाथि उहाँले अधिकार गर्नुभयो, यसकारण त्यही पुत्रको आत्मा आज हामीसँग हुन्छ। यसकारण अब उपरान्त हामी डरमा जीवन जिउने होइन, डरमा जीवन बिताउने होइन, डरै डरमा अगाडि बढ्ने होइन, किनभने परमेश्वरले हामीलाई डरबाट छुटकारा दिइसक्नु भएको छ। यसकारण आज प्रभुलाई धन्यवाद दिनुहोस्। यदि अहिले पनि तपाईँको जीवनमा डर छ भने प्रभुको नजिक आउनुहोस्, घुँडा टेक्नुहोस्। येशूले प्रतिज्ञा गर्नुभएको छ, उहाँले हरेक डरबाट हामीलाई छुटकारा दिनुहुनेछ। जुन मान्छेहरूले मलाई भन्थे कि तिमीले मागेर खानुपर्छ, जुन डर देखाएका थिए, आज मैले मागेर खानु परेको छैन। जुन मानिसले तिमीले जीवनमा काम नलाग्ने भयो, तिमी आत्महत्या गर भन्थे, आज प्रभु येशू ख्रीष्टले मेरो जीवनबाट धेरै मानिसलाई बचाउनको लागि मलाई चलाइराख्नु भएको छ। यसकारण म प्रभुलाई धन्यवाद दिन्छु कि प्रभु, अब चाहिँ म डरमा जीवन बिताउने छैन, किनभने तपाईँले मलाई डरबाट छुटकारा दिइसक्नु भएको छ र मेरा सारा डरलाई तपाईँले क्रुसमा टाँगिसक्नु भएको छ। यसकारण यो वचन आज पनि, भोलि पनि, पर्सि पनि, जबसम्म यो संसारमा तपाईँ हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले एभ्री डे, हरेक दिन तपाईँलाई भन्नुहुन्छ, नडरा मेरो छोरा, नडरा मेरो छोरा, नडरा मेरो छोरी, नडरा मेरो छोरी, संसारको कुनै थोकदेखि नडरा।
तेरो पढाइ लेखाइ धेरै छैन, तैँले तेरो भविष्य छैन भनेर नडरा, म तँलाई भविष्य दिनेछु। त शरीरमा कमजोर भए पनि, दुर्बल भए पनि नडरा, म तँलाई शक्ति र बल दिनेछु। तँसँग धन सम्पत्ति कुनै भी कुरा नभए पनि तँलाई चाहिने सबै प्रशस्त सबै थोक म तँलाई दिनेछु, तर नडरा, नडरा। याद गर्नुहोस् मेरा प्रिय, संसारको डर र त्रासले तपाईँलाई खत्तम पार्ने काम गर्दछ। शैतानले पनि यही खोजेको, किनभने डर र त्रास शैतानबाट आउँदछ र शैतानले बारम्बार तपाईँको माइन्डमा, तपाईँको हृदयमा यही कुरा हालिदिन्छ कि त अनपढ छस्, तेरो भविष्य छैन, त गरिब छस्, त के अरे कमजोर दुर्बल छस्, त काम नलाग्ने छस्, तेरो जीवनमा केही छैन भनेर शैतानले बारम्बार त्यो डरले तपाईँलाई डर हालिदिन्छ। अनि त्यही डरै डरको कारणले गर्दा तपाईँको जीवन अर्थ नवर्थक हुन्छ, किनभने तपाईँलाई कुनै भी कुरा मन पर्दैन, न त तपाईँ रमाउन सक्नुहुन्छ, न त खुसी हुन सक्नुहुन्छ। तर तपाईँको लागि खुसखबरी छ, यीशुमा आउनुहोस्, प्रभु यीशुलाई विश्वास गर्नुहोस् र जतिजनालाई विश्वास गर्नुभएको छ अझै प्रभुसँग सम्बन्ध बलियो बनाउनुहोस्, किनभने प्रभु यीशुले मात्रै तपाईँ हामीलाई प्रत्येकलाई डरबाट छुटकारा दिन सक्नुहुन्छ। यसकारण डरमा जीवन नबिताउनुहोस्, निडर भएर अगाडि बढ्नुहोस्, निडर भएर अगाडि बढ्नुहोस्, हिम्मतसँग अगाडि बढ्नुहोस्, साहससँग अगाडि बढ्नुहोस्, बलियो साथ अगाडि बढ्नुहोस्, किनभने येशूले तपाईँलाई डरबाट छुटकारा दिइसक्नु भएको छ। र म आज प्रभुलाई धन्यवाद दिन चाहन्छु। म येशूलाई धन्यवाद दिन्छु कि प्रभु येशू, मेरो विगतमा जुन डर थियो त्यो डरबाट तपाईँले छुटकारा दिनुभयो, तपाईँहरूलाई पनि डरबाट छुटकारा दिनुभयो। मैले सोच्थेँ कि मेरो पढाइ लेखाइ छैन, मैले सोच्थेँ कि म शरीरमा अशक्त छु, मसँग कुनै भी कुराहरू छैन, मेरो परिवार हुँदैन होला, सायद मैले मागेर खानुपर्छ होला, कि त मैले आत्महत्या गर्नुपर्छ भनेर त्यो जुन डर मेरो जीवनमा थियो, आज यीशुले मलाई छुटकारा दिनुभएको छ। यीशुले मेरो तपाईँको जीवनलाई अचम्म तरिकाले परिवर्तन गर्नुभएको छ। यसकारण अब उपरान्त हामी डराउने छैनौँ, हामी कुनै थोकदेखि डराउने छैन, केवल हामी परमेश्वरको भय मान्नेछौँ, परमेश्वरको डर मान्नेछौँ र प्रभु यीशु ख्रीष्टले हाम्रो जीवनलाई अझै अद्भुत र अचम्म तरिकाले उहाँको अनुग्रहमा परिवर्तन गर्दै गर्दै हाम्रो जीवनमा अझै उहाँको महिमा लिँदै हाम्रो जीवनमा अद्भुत तरिकाले काम गरिराख्नु भएको छ र गर्दै हुनुहुन्छ। यसकारण म यही भन्न चाहन्छु मेरा दाजुभाइ दिदीबहिनी हो, यदि तपाईँ डराइराख्नु भएको छ, यदि तपाईँको जीवनमा डरै डर छ भने तपाईँले यीशुसँग अझ सम्बन्ध बलियो बनाउनुहोस्, अझै प्रार्थना गर्नुहोस् र प्रभुको वचनलाई अध्ययन गर्नुहोस्, प्रभुको वचनको नजिक आउनुहोस्। तपाईँको हृदयमा डर होइन, तपाईँको जीवनमा डर होइन, तपाईँको जीवनमा, तपाईँको हृदयमा केवल प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। म मेरो यो विगतको कुरा र मैले अहिले प्रभुलाई पाएको कुराहरू र तपाईँसँग बाँडचुँड गरेको छु, यो एउटा परमेश्वरको वचन तपाईँको माझमा राखेको छु। म तपाईँसँग बिदा लिन्छु। म रोमान्स थपलिया, मेरो लागि निरन्तर प्रार्थना गर्दै गर्नुहोस्। म फेरि पनि अन्तिममा यही भन्न चाहन्छु, डरमा होइन, प्रभु यीशु ख्रीष्टमा जिउनुहोस्। सबैलाई जय मसीह।